नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला मेरो साथमा हुनुहुन्छ विशेष संवादका लागि कपन स्थित जुगल इङ्ग्लिस मिडियम स्कुल रहेको छ। सो स्कुलका प्रिन्सिपल र यसै गरी एकाडेमिक ट्रेनरको रूपमा परिचित पनि हुनुहुन्छ विवेक विनय। सो अब क्रममा हामीले यो नयाँ शैक्षिक सत्रलाई विशेष केन्द्रित गरेर अब जुगल किन रोज्ने भन्ने विषयगत कुराकानीमा केन्द्रित रहने जमर्को हाम्रो रहन्छ। विनय सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
के सर, यतिखेरको व्यस्तता दौडधुप कतातिर छ सर?
अब अहिले नयाँ सेसन सुरु भयो। नयाँ सेसन सुरु भएको हुनाले यसैको तयारीमा अब करिकुलमको ट्रेनिङदेखि लिएर सब सम्पूर्ण तयारीमा अहिले जुटिरहेछौँ सर हामीहरू।
अब सर, एउटा एकाडेमिक ट्रेनर त्यतातिर पनि व्यस्त हुनुहुन्छ, सबै पाटोहरूमा एउटा मोटिभेटर को रूपमा एउटा काम गरिरहनु भएको छ, अब सँगै स्कुलको नेतृत्व पनि दिइरहनु भएको छ। यो कुरा र यो कुराको अथवा दुईटा कुराको समन्वय कसरी गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ, के सम्बन्ध छ?
अब मेन कुरा त अब यो शिक्षणसँग आबद्ध भएको हुनाले मैले जुन कुराहरू मेरो स्कुलमा लागू गरिरहेको हुन्छु त्यही कुरा अरू ठाउँमा पनि गएर सेयर गर्ने हो। अनि त्यसको साथसाथै म फेरि यता प्याप्सनमा पनि प्याप्सनको पनि चाहिँ जिल्ला कार्य समितिको सदस्य हुँ, त्यता पनि मेरो अर्को ड्युटी छ होइन। अब यसरी हेर्दाखेरि यो एउटा विधा चाहिँ एउटै भइहाल्यो होइन, किनभने शिक्षणतिरै स्कुलै भएको हुनाले यसलाई समय म्यानेज गर्नुको लागि त्यति धेरै छैन। तर अहिले पछिल्लो क्रममा चाहिँ जुन विषयमा मैले ट्रेनिङहरू सञ्चालन गरिरहेको छु त्यो चाहिँ धेरैको चासोको विषय भयो अहिले। अनि त्यो हिसाबले गर्दाखेरि सबै साथीहरूले एकैचोटि डिमान्ड गर्दा त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, अन्यथा चाहिँ समय म्यानेज भइरहेछ। अब पहिला मैले अलिकति होलिडेहरूमा लिजर पाउँथेँ भने अहिले चाहिँ अब त्यो चाहिँ सबै कतौटी गरेर यतैतिर लाग्नुपर्ने अवस्था आएको छ।
समय मिलाइरहनु भएको छ।
हजुर, दुःख सुख मिलाइरहेको छु।
अब स्कुलको विषयमै केन्द्रित गरेर आज हामी विशेष कुराकानी गर्छौँ।
हजुर,
के छ सर, अब Jugal English medium high school धेरैको लागि कस्तो स्कुल होला भन्ने क्युरियोसिटी पनि रहला र कसरी स्थापना भयो भन्ने कुराहरूमा चाहिँ के भन्नुहुन्छ यहाँ?
यसको एउटा लामो इतिहास छ होइन। जुगल आज हामीले भर्खरै केही समय अगाडि हामीले 18औँ हाम्रो एनिभर्सरी पनि मनायौँ, 9औँ अभिभावक दिवसहरू मनायौँ हामीले। अब यो स्कुल चाहिँ अलिकति पृथक म भन्न रुचाउँछु, किनभने हामीले चाहिँ यसमा अलिकति बढी चाहिँ संस्कारलाई फोकस गरेका छौँ। हाम्रो नारै के छ भन्दाखेरि, हाम्रो भिजनै के छ भने पहिला संस्कार अनि त्यस पछाडि शिक्षा भनेका छौँ। त्यस कारण जीवनमा सबभन्दा पहिला चाहिँ संस्कार चाहिन्छ। संस्कार भनेको के हो त भन्दाखेरि संस्कार भनेको सम्बन्धसँग रिलेटेड कुरा हो कि शिक्षा बिना मान्छे बाँच्न सक्छ तर सम्बन्ध बिना बाँच्न सक्दैन होइन। हिजो हाम्रो हजुरबाहरूसँग, हाम्रो चाहिँ पिता पुर्खाहरूसँग, उहाँहरूसँग एजुकेसन त थिएन, तर आनन्दको जीवन बाँच्नुभयो किनकि संस्कार थियो। त्यस कारणले अहिले चाहिँ संस्कारलाई अलिकति धुमलिँदै गएको हो कि भने जस्तो त्यो अलिकति भान भइरहेको हुन्छ। त्यस कारणले हामीले जुगलमा सबभन्दा पहिला संस्कारलाई प्रायोरिटीमा राखेका छौँ। बच्चाहरूलाई कसरी संस्कारमा ल्याउने, कसरी आमाबाबुप्रति सम्मान गर्ने, कसरी टिचरप्रति सम्मान गर्ने, राष्ट्रप्रतिको उनीहरूको उत्तरदायित्व के हो, कसरी सञ्चार हुने, यावत कुराहरूमा पहिला हामी त्यो चाहिँ आधारभूमि भन्छौँ हामी। त्यो आधारभूमि तयार गरेपछि अनि क्वालिटी शिक्षा सम्भव हुन्छ भनेर हामीले जुगललाई यसरी चिनाइरहेको छौँ अहिले।
अब सर, नयाँ शैक्षिक सत्रको पनि तयारीमा यहाँ जुटिरहनु भएको छ, लागिरहनु भएको छ, ती गतिविधिहरूमा सम्मिलित भइरहनु भएको छ। के छ यतिखेर अब नयाँ शैक्षिक सत्रको लागि केन्द्रित गरेर जुगलले आफ्नो गतिविधि अथवा विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि के कस्ता गतिविधिहरू गर्दैछ?
अब मुख्य रूपमा त अब अहिले हामीसँग जे छ त्यो कुराहरू देखाइरहेछौँ होइन। अब हामी त्यस्तो एकदमै ठुलो तिकदम गरेर धेरै पैसा खर्च गरेर विज्ञापन पनि केही गरेका छैन। हामीले एउटा फ्लेक्स समयसम्म झुन्ड्याएको छैन होइन। हामीले के गरेका छौँ भने हामीले जे कुराहरू छ त्यो चाहिँ हामीले वर्षैभरि गरिरहेका हुन्छौँ होइन। जस्तो चाहिँ हामीले अब आमाको मुख हेर्ने दिन कार्यक्रम गर्छौँ होइन, त्यस्तै गरी इन्टरनेसनल टोयलेट डे सेनिटेसनको कार्यक्रम गर्छौँ, ब्लड डोनेसन कार्यक्रम गर्छौँ, इन्भाइरोमेन्ट डे कार्यक्रम गर्छौँ, बुद्ध जयन्तीको कार्यक्रम गर्छौँ, चिल्ड्रेन डेको कार्यक्रम गर्छौँ, गुरु पूर्णिमा बनाउँछौँ, श्रीकृष्ण जन्माष्टमी, यो वर्षभरि हामीले टन्नै कार्यक्रमहरू गर्छौँ। यही कार्यक्रम मार्फत हामीले स्कुललाई चिनाइरहेको हुन्छौँ। त्यस कारणले हामीले अरू विज्ञापनहरू हामीले खासै स्कुलमा त्यो खालको गरेका छैनौँ र हामीले हाम्रो कार्यक्रम मार्फत, हाम्रो बच्चाहरू मार्फत हामीसँग जे छ त्यही कुराहरूलाई बाहिर एक्सपोज गरिरहेछौँ। र अहिले अब हामी यो चाहिँ नि 2073 सालको अन्त्यतिर आउँदा अब हामी अब एक दिन बाँकी छ अघि, अब केही समय पछाडि चाहिँ 2074लाई हामी स्वागत गर्दैछौँ। यो परिप्रेक्ष्यमा म यो इक्जाम हाम्रो चाहिँ नि केही दिन अगाडि रिजल्ट भयो, त्यस पछाडि यहाँ बस्दाखेरि प्रत्येक दिन चाहिँ 10-15 जना 20 जना अभिभावकहरू चाहिँ नयाँ बुझ्न आइरहनु भएको छ, गरिरहनु भएको छ। अनि हामीसँग जे छ त्यो भनिरहेछौँ। अहिले मलाई यसो हेर्दाखेरि हाम्रो अभिभावक मार्फत वास्तवमा हामीले केही पनि यसको प्रचार प्रसार गरेनौँ। हाम्रो अभिभावकहरूले अनि तपाईँ कसरी यहाँ आउनुभयो भनेर सोद्धाखेरि फल्ना अभिभावकहरूले भनिदिनु भयो, फल्नाले भन्ने भन्ने खालको कुराहरू। त्यसरी चाहिँ वास्तवमा हामीले धेरै धेरै मिहिनेत गरेका छौँ। हामीले बच्चाको लागि मिहिनेत गरेका छौँ। हाम्रो बच्चालाई कसरी संस्कार दिने, कसरी चाहिँ जीवन दायी शिक्षा दिने भन्नेमा हामी बढी केन्द्रीकृत भयौँ र उहाँ मार्फत चाहिँ त्यो भएछ र हामीले यसरी थ्रु आउट the year नै यो कार्यक्रम चाहिँ गरिरहेछौँ कि।
यहाँले गर्ने गतिविधिबाट एउटा माउथ पब्लिसिटी भइरहेको छ र अनेक पाटोहरूमा हामी त्यति ध्यान दिँदैनौँ।
एक्ज्याक्टली। अब हामीले चाहिँ ठुल्ठुलो होर्डिङ बोर्डहरू राख्ने होइन, अनि त्यस्तै पत्र पत्रिकाहरूमा दिने, टेलिभिजनहरूमा दिने भन्ने छैन, खासै त्यस्तो केही पनि छँदै पनि छैन। यहाँले भने जस्तो त्यो माउथ पब्लिसिटी अलिकति भयो, अनि हामीसँग जे छ अभिभावकहरूले पनि सेयर गरिदिनु भएको छ क्या, अनि त्यो हाम्रो लागि खुसी कुरा। र अनि पछिल्लो क्रममा यो कपन र आसपासमा करिब करिब 42-43 वटा महिलाहरूको सङ्गठनहरू रहेछ है। उहाँहरूसँग मिलेर हामीले विद्यालयको आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा उहाँहरूसँग मिलेर हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। अनि उहाँहरूले जुगलको बारेमा थाहा पाउनुभयो, अनि जुगलको बारेमा उहाँहरूले भनिदिनु भयो है। अनि त्यसरी पनि चाहिँ नि अहिले हामी यो कपन मात्र नभएर यो आसपासको एरियामा जुगललाई त्यसरी चिनिरहनु भएको छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अहिले पछिल्लो क्रममा हामी इलेक्सनको नजिकै आउँदाखेरि चाहिँ नि सुरक्षाकर्मी साथीहरूले पनि होइन जुगलमा चाहिँ हामीले चाहिँ नि यो म्यादी प्रहरीहरूको ट्रेनिङहरू राख्नुपर्ने भएको छ। अरू थुप्रै अहिले यतिखेर थुप्रै ट्रेनिङहरू चलाइरहेको छ। त्यसको मतलब उहाँहरूले जुगलको बारेमा थाहा पाउनुभयो, यहाँको स्पेस, यहाँको चाहिँ नि लोकालिटी सबै थाहा पाएर आउनुभयो। यो हिसाबले चाहिँ अगाडि बढिरहेको छ सर।
अब सरले भनिहाल्नुभयो यो वर्षको लगभग अन्तिम सँगै नयाँ शैक्षिक सत्रको पनि अन्तिममा यहाँहरू हुनुहुन्छ र अर्को 2074 सालको नयाँ शैक्षिक सत्र भित्र्याउने तयारीमा हुनुहुन्छ।
हजुर
के छ 2073 साललाई फर्केर हेर्ने हो भने जुगलको लागि कस्तो रह्यो?
हजुर। यो 2073 साल जुगलको लागि मेरो लागि अत्यन्तै महत्त्वपूर्ण वर्ष रह्यो। यो चाहिँ नि भूकम्प पछाडि हाम्रो विद्यालयमा भौतिक रूपमा ठुलो क्षति भयो। त्यस पछाडि हामीसँग पक्की भवन थिएन र आज हामी जहाँ इन्टरभ्यू गरिरहेछौँ यो यहाँले देखिरहनु भएको छ, एउटा पक्की भवन, भूकम्प मैत्री भवन बनेको छ। यो ठुलो छ। हामीले चाहिँ किनभने यो 18 कोठा भएको यत्रो ठुलो दुई तले भवन बनाउनुको लागि हामीले चाहिँ नि खुब मेहनत गरेका छौँ र त्यो सम्भव भएको छ। अहिले जुगलको सबभन्दा ठुलो एचिभमेन्ट यो हो एक नम्बरमा। दोस्रो नम्बरमा हामीले यो थिमेटिक सिस्टम छ हाम्रो। यो थिमेटिक सिस्टम हामीले नर्सरीदेखि युकेजीसम्म लागेको गरेको थियौँ। यो एउटा चाहिँ नि बच्चाहरूलाई पढाउने अत्याधुनिक विधि हो यो होइन। यो एकदम काठमाडौँमा असाध्यै औँलाको भरमा, औँलामा काउन्ट हुने स्कुलहरूले मात्रै यसलाई लागू गरेको छ, किनकि यो खर्चिलो पनि छ, मेहनती पनि छ। र अब त्यो हामीले 2 वर्ष अगाडिदेखि लगाइरहेछौँ र अब अहिले गएको यो रनिङ वर्षबाट हामीले त्यसलाई 3सम्म पुर्यायौँ। अब 74मा हामी 4मा पुग्दैछौँ, 3मा पुग्यौँ, यो लागि हाम्रो लाग्यो। अनि त्यस सिवाय हामीले हाम्रो यहाँको विधि प्रविधिहरू छ होइन, यो कुराहरूमा पनि जस्तो ट्रेनिङको पाटोहरू छ, त्यस हिसाबले समग्रमा हेर्दा धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ यो वर्ष होइन। समग्रमा हेर्दा यो 73 साल चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण अविस्मरणीय वर्षको रूपमा रह्यो।
समग्रमा राम्रो रह्यो हुन्छ।
एकदम राम्रो वर्ष, एकदम राम्रो। हजुर
के छ सर, अब नयाँ शैक्षिक सत्रको दौडमा यहाँहरू लागिरहँदाखेरि धेरै अभिभावक विद्यार्थीहरू पनि यो कुरामा केन्द्रित छन्, कुन स्कुल पढ्ने पढाउने भन्ने विषयवस्तुमा। अब यो मानेमा जुगल किन पढ्ने अथवा किन रोज्ने सर?
हजुर। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो सर है, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले अगाडि पनि अलिकति कुराहरू चाहिँ कोट्याएँ। मेन कुरा चाहिँ के हो भने मैले भने वास्तवमा करिकुलम एउटै हो, देशभरि एउटै हो। फरक के त भन्दाखेरि हामीले चाहिँ पहिलो प्रायोरिटी मैले अघि पनि यहाँलाई निवेदन गरेँ, संस्कारमा हामीले फोकस गरेका छौँ। हामीले दुई चारवटा कुराहरू अपनाएका छौँ। एक नम्बरमा हामीले संस्कारमा फोकस गर्छौँ। हामी बच्चाको संस्कार कस्तो छ अनि त्यो कसरी बनाउने भन्ने विषयमा हामी जान्छौँ र बच्चाहरूको संस्कार बनाउनको लागि हामीले यहाँ बिहान नियमित योग ध्यानको कार्यक्रमहरू सञ्चालन गर्छौँ होइन। र बच्चाहरूलाई यो विषयमा अनुभव गर्ने प्रशस्त अवसरहरू हामीले क्रिएट गर्छौँ एक नम्बरमा। र दोस्रो नम्बरमा हामीले स्वास्थ्यलाई ध्यान दिन्छौँ, किनभने मान्छेले जीवनमा जे कुराहरू प्राप्त गर्छ त्यसको लागि आफू स्वस्थ त हुनु पऱ्यो। त्यस कारणले अहिले बच्चाहरूको स्वास्थ्य एकदम जटिल छ। एक त काठमाडौँको चाहिँ वातावरणीय अवस्था, अर्को खानपिनको कुरा। त्यस कारण हामीले स्वास्थ्यमा फोकस गर्छौँ। हाम्रो विद्यालयमा जङ्क फुडहरू, चाउचाउ भयो, अरू चाहिँ विभिन्न कुराहरू चाहिँ नि नुडल्सहरू, यो सबै कुराहरू हामीले ब्यान गरेका छौँ है। त्यस कारण दुई नम्बरमा हामी स्वास्थ्यमा फोकस गर्छौँ। तेस्रो नम्बरमा हामी सुरक्षामा फोकस गर्छौँ। भूकम्पले हामीले पाठ सिकायो होइन। हिजोसम्म हाम्रो चाहना के थियो भने एकदम विशाल भवनमा भएदेखि हुन्थ्यो भन्ने यस्तो खालको एउटा चाहिँ थियो। त्यसबाट नै अब पाठ सिके मान्छेले होइन। कुचुक्रो ठाउँभन्दा विद्यालयको लागि एउटा खुल्ला स्पेस चाहिन्छ। त्यस कारण हामी सुरक्षामा पनि ध्यान दिन्छौँ। त्यस कारण संस्कार, स्वास्थ्य, सुरक्षा, यो तिनवटा पूर्वाधार तयार भइसकेपछि अनि हामी गुणस्तरीय शिक्षामा लाग्छौँ। त्यस कारण यो तिनवटा कुरामा हामी योजनाबद्ध तरिकाले हामीसँग चाहिँ एउटा चाहिँ वर्कआउट छ होइन। यो एउटा योजनाबद्ध तरिकाले गरेको हुनाले हामीले अभिभावकहरूलाई भनिरहेका छौँ कि जुगल तपाईँको बच्चाको लागि एउटा चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ यो विषयमा भनेर हामीले यो कुराहरू यसरी अगाडि बढाइरहेका छौँ। र त्यसको साथसाथै हामीले जुगललाई नवा गुरुकुल भनेका छौँ सर।
हगि। नव गुरुकुल भनेको के हो भन्दाखेरि गुरुकुल र स्कुलमा फरक छ है। स्कुल भनेको चाहिँ यो चाहिँ बढी चाहिँ माइन्डबाट सेन्ट्रेड अथवा माइन्डको बढी एक्सप्लोर हुन्छ र गुरुकुल भनेको चाहिँ हृदयको बढी एक्सप्लोर हुन्छ, करुणा, प्रेम, दया यस्ता कुराहरू। किनभने अहिले मान्छे त्यति करुणावान छैन कि भन्ने खालको पनि कुराहरू आएको छ होइन। त्यस कारणले आजकल धेरै बच्चाहरू आफ्नो मातापितासँग हिँड्नुलाई अप्ठ्यारो मान्ने होइन, मातापिताले यत्रो चाहिँ दुःख गरेर चाहिँ पैसा कमाएर चाहिँ ल्याएर पढाइरहेको हुन्छ, तर त्यसको चाहिँ त्यति साह्रो वास्ता नगर्ने। किन भन्दाखेरि हृदयमा त्यो प्रेम जति जाग्नु पर्थ्यो त्यो भएन भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले नव गुरुकुलको रूपमा हामीले वेस्टर्न टेक्नोलोजी र इस्टर्न हार्टलाई मिक्स गरेर नयाँ गुरुकुलको रूपमा यसरी हामीले चाहिँ अगाडि बढ्छौँ। त्यो हिसाबले गर्दाखेरि जुगललाई हामीले पृथक स्कुल भनिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि हामीले अभिभावकहरूलाई अपिल गरिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ कि तपाईँले आफ्नो छोराछोरीको लागि जुगललाई रोज्नुहोस् भनिरहेछौँ।
अब सँगै फीका कुराहरू पनि आउन सक्छन् सर, सरले जोडिहाल्नुभयो, ल्यान्डका कुराहरू पनि आउँछन्, कतिको इन्भाइरोमेन्ट कस्तो स्थिति छ, शिक्षक शिक्षिकाको कुराहरू पनि आउँछ र स्कलरसिप जोडिरहँदाखेरि फीहरू सबै कुराहरू आउँदाखेरि जुगल त्यो मानेमा कस्तो स्कुल हो?
हजुर हजुर हजुर। हामीले चाहिँ नि यो अहिलेको सन्दर्भमा हामीले चाहिँ एउटा न्यूनतम फीमा होइन उच्चतम किसिमको चाहिँ क्वालिटी दिन खोजिरहेछौँ होइन। स्कलरसिप त हाम्रो चाहिँ अहिले 600को आसपासमा बच्चाहरू छन्। नेपाल सरकारले भनेको 10% हो। 10% दिँदाखेरि हामीले 60जना जति दिनुपर्छ, तर हामीले झन्डै झन्डै 130-35 जना बच्चाहरूलाई चाहिँ स्कलरसिप दिएका छौँ। सरकारले दिएको भन्दा नि हामीले बढी दिएका छौँ एउटा होइन। त्यस कारणले स्कलरसिपहरूमा छ। अब टिचरको सेवा सुविधाहरूको विषयमा हेर्दाखेरि हामीले उहाँहरूलाई चित्त बुझाएका छौँ है, र त्यसको साथसाथमै हामीले उहाँहरूलाई प्रशस्त ट्रेनिङ दिएका छौँ होइन। उहाँहरूले आर्थिक लाभ आफ्नो ठाउँमा छ, त्यसको साथसाथै उहाँहरूले एउटा यस्तो कला सिक्दै हुनुहुन्छ, त्यो कलाले उहाँहरूको जीवनलाई अझ समुन्नत बनाउँदैछ।
सर आफै पनि ट्रेनर।
हजुर, अनि त्यो हिसाबले गर्दाखेरि पनि उहाँहरूलाई त्यो विषयमा हाम्रो टिचरहरू लकी हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। वर्षैभरि ट्रेनिङहरू हामीले सञ्चालन गरिरहेको छौँ, त्यो किनभने त्यो त उहाँहरूसँगै रहने कुराहरू भयो होइन। अनि त्यो हिसाबले गर्दाखेरि पनि गइरहेको छौँ। र अर्को कुरा यो स्कुलको ब्याकग्राउन्ड पनि अलिकति मैले यहाँहरूलाई भन्न आवश्यक छ कि हाम्रो अहिलेको जो फाउन्डर साथीहरू हुनुहुन्छ यो टिममा, यो भनेको चाहिँ नि यो क्षेत्रको लब्ध प्रतिष्ठित साथीहरू हुनुहुन्छ। टियुको चाहिँ नि प्राध्यापकदेखि लिएर यहाँको स्थानीय समाजसेवी हुनुहुन्छ। उहाँहरू आर्थिक रूपमा सामाजिक रूपमा सबल सक्षम हुनुहुन्छ। उहाँहरूले के चाहनुहुन्छ भने एउटा यो कपन समाजमा एउटा यस्तो स्कुल होस्, त्यसले भाइ बहिनीहरूलाई सहयोग गरोस् भन्ने छ। यहाँबाट चाहिँ नि मुनाफा लिउँ, कमाउँ होइन, जीवन चलाउँ भन्ने उहाँहरूको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो कुनै चिन्ता छैन। हामीले यहाँ जे जति कलेक्सन गर्छौँ त्यो हामीले यही स्कुलको श्रीवृद्धिको लागि खर्च गर्छौँ हामीले होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ नि यो फीको कुराहरूमा, टिचरहरूको स्यालेरीको कुराहरूमा, प्यारेन्ट्सहरूको कुरामा मलाई जहाँसम्म लाग्छ एउटा सामान्य किसान गर्ने दैनिक रोजीरोटी गर्नेले पनि जुगलमा आनन्दले पढाउन सक्छन्।
अब सँगै अब यो नयाँ शैक्षिक सत्रसँगै धेरै स्कुलहरू हामी सबल छौँ, अब्बल छौँ, यो मानेमा राम्रो छौँ, यो मानेमा फरक छौँ, फरक तरिकाले हामीले गरिरहेका छौँ र सँगै ग्लोबल शिक्षाको कुराहरू पनि गर्दै अगाडि बढिरहेका छन्। अब त्यो मानेमा जुगललाई एउटा अभिभावकले जसले विद्यार्थीले मूल्याङ्कन गर्दाखेरि चाहिँ कसरी, जसरी सरले अब राम्रो कुराहरू जोडिरहँदाखेरि हामी यस्तो कार्यमा यो कुराहरूले हामी फरक छौँ, यसरी काम गरिरहेका छौँ भन्दाखेरि ठ्याक्कै मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के के छ सर?
यो स्कुल कस्तो छ, के गरिरहेछ भन्ने पहिलो मूल्याङ्कनको आधार अभिभावकहरूलाई उहाँहरूको बच्चा हो। उहाँहरूको बच्चा हिजो जुगल आउनुभन्दा अगाडि कस्तो थियो, आज कस्तो भयो, एउटा आधार त्यही नै हो होइन। त्यसपछि उहाँले भन्न सक्नुहुन्छ कि जुगल यस्तो रहेछ भन्ने एउटा कुरा भयो। अब दोस्रो कुरा चाहिँ हाम्रो हिजो आजलाई हेर्ने हो भने होइन, हिजो जुगल कहाँ थियो, अब आज कहाँ भयो होइन। जस्तो अहिले पनि यहाँले देखिरहनु भएको छ, हामीले यो यत्रो भव्य इन्फ्रास्ट्रक्चर हामी करोडौँ खर्च गरेर हामीले गरिरहेछौँ। यो किन गरिरहेछौँ त भन्दाखेरि पक्का हामीले केही न केही प्रगति गरिरहेछौँ, हामीसँग केही मिसन भिजन छ होइन। त्यो हिसाबले गर्दाखेरि अभिभावकहरूलाई इभ्यालुएट गर्ने र समाजले पनि इभ्यालुएट गर्ने कुराहरू आयो होइन। अहिले चाहिँ जस्तो क्लास 8को हामीले चाहिँ परीक्षाहरू हामीले यहाँ राख्यौँ, सञ्चालन गऱ्यौँ होइन। जिल्ला शिक्षा कार्यालयले तिमीले परीक्षा चलाएर सहयोग गर भनेर हामीलाई भन्यो, किन गर भनेर भन्दाखेरि यहाँको पूर्वाधार ठिक रहेछ होइन, त्यस कारणले हामीले चाहिँ यो जिम्मा दिएको छ। त्यस कारण अरू पनि विभिन्न कार्यक्रमहरू यो समाजको कतिपय कार्यक्रमहरू यहीँ हुन्छ होइन। मैले अहिले भने जस्तो यहाँलाई केही समय अगाडि चाहिँ यो म्यादी प्रहरीहरूको ट्रेनिङको कुराहरू जोड्ने त्यस्तो थुप्रै प्रोग्राम यहाँ भइरहेछ। त्यो किन भइरहेछ त भन्दाखेरि जुगलमा एउटा स्पेस छ, त्यहाँको इन्भाइरोमेन्ट छ, उहाँहरूले कोअपरेट गर्न सक्नुहुन्छ भनेर अहिले यहाँ धेरै साथीहरूको कार्यक्रमलाई हामीले सपोर्ट गरिरहेछौँ। भनेपछि उहाँहरूले मूल्याङ्कन गरेर नै जुगलमा हामीलाई यो खालको चाहिँ इन्भाइरोमेन्ट हुन्छ, उहाँहरूले हेल्प गर्न सक्नुहुन्छ भनेर आश बोकेर आउनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि मूल्याङ्कन गर्ने आधार पक्कै पनि छ र हामीले यहाँबाट उत्पादन भएको विद्यार्थीहरू आज देशको चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा पुगिसकेका छन् होइन। यो यत्रो 18 वर्षको इतिहास बोकेको स्कुलको चाहिँ प्रोडक्टहरू अहिले देशभरि छरिरहनु भएको छ। विभिन्न कोही चिकित्सा क्षेत्र हुनुहुन्छ, कोही इन्जिनियरिङ क्षेत्रतिर हुनुहुन्छ होइन, कोही चाहिँ अन्य क्षेत्रतिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सबैलाई हेर्ने हो भनेदेखि जुगल हिजो कहाँ थियो, अब आज कहाँ आइपुग्यो र भोलि कहाँसम्म पुग्छ भन्ने मूल्याङ्कन गर्ने उहाँहरूले आधार पाउनुहुन्छ जस्तो लाग्छ मलाई। हजुर
अब एउटा स्कुल पढ्न चाह्यो भने एउटा विद्यार्थीले नयाँ शैक्षिक सत्र सुरुवातसँगै नयाँ स्कुल खोजिरहँदाखेरि जुगल पढ्छु भनेर आउन चाह्यो भने कसरी आउन सक्छ सर?
हजुर।
लोकेसनको हिसाबले र अन्य हिसाबले कसरी भर्ना हुन सक्छ?
अब हाम्रो हजुर अब लोकेसन हामीले चाहिँ एउटा चाहिँ अब हाम्रो आफ्नो स्कुलको आफ्नै वेबसाइट पनि छ होइन, वेबसाइट भिजिट गरेर पनि त्यहाँ डिटेल राखेको छ एउटा, हाम्रो फेसबुक पेजहरूबाट पनि हेर्न सकिन्छ होइन। अब यो चाहिँ कपनको डाउन टाउनै हो होइन, यो कपन प्रहरी चौकी, अब कपनको एकदम मुटुमा हामी छौँ होइन। यहाँ आइसकेपछि कपनको आसपासमा आइसकेपछि जुगल स्कुल कहाँ हो भनेपछि सबैले पत्ता लाग्ने कुराहरू भयो होइन। त्यो हिसाबले एकातिर त्यो सजिलो छ। अरू बाँकी त त्यस पछाडि उहाँहरू यहाँ आएर एप्रोच गरेपछि यदि उहाँहरू प्रतिभाशाली बच्चाहरू रहेछन् भने हामीले स्कुलले डेफिनेटली हामीले केही स्कलरसिपको व्यवस्था पनि गरिहाल्छौँ होइन। अनि सिम्पली उहाँहरूले चाहेअनुसारको गरेर अब कति ठाउँमा चाहिँ सुरुमै चाहिँ नि 3-4 महिनाको पे एकदम एकमुष्ट गर्नुपर्छ भन्ने पनि मैले यहाँ कतिपय प्यारेन्ट्सहरूको गुनासो सुनेँ मैले कि हामी कहाँ चाहिँ त्यो छैन। तपाईँले सिम्पली एडमिसन गराउनुहोस्, त्यसपछि मन्थली फी तपाईँले महिना मरेपछि तिर्नुहोस्, महिना मरेर पनि सक्नु भएन भने 2 महिनामा तिर्नुहोस्, 2 महिना सक्नु भने 3 महिनामा तिर्नुहोस्, तर तिर्नु चाहिँ पर्छ, तपाईँले एग्रिमेन्ट गरेको कुरा तिर्नु चाहिँ पर्छ होइन। त्यतिसम्म सुविधाहरू हामीले दिएको छौँ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै गाह्रो अप्ठ्यारो केही पनि छैन सर।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
सबभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु होइन, केटिएम खबर मार्फत अनलाइन मार्फत आज हामी प्रविधिको कारणले सारा संसारभरि पुगिरहेछौँ होइन। र यो अनलाइन हेरेर हाम्रो यो कुराकानीलाई हेरेर सुनेर बसिरहनु हुने सबैलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म अहिले अन्तिममा चाहिँ वास्तवमा आभार मात्रै व्यक्त गर्न चाहन्छु, किनकि आज हामी जुगल जहाँ आइपुगेको छ यो वास्तवमा हाम्रो अभिभावकहरूको ठुलो then छ होइन। उहाँहरूले विश्वास गरेर उहाँहरूको नानीहरूको चाहिँ नि भविष्य जुगलमा चाहिँ नि सुनिश्चित हुन्छ भनेर हामीलाई अभिभारा नदिएको भए आज हामी यहाँ आउने थिएनौँ। त्यस कारणले उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब अर्को दोस्रो कुरा हाम्रो चाहिँ शिक्षक शिक्षिका साथीहरू जो टिम छ उहाँहरू जतिखेर पनि आएर चाहिँ काम गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म आभार छु। अब हाम्रो प्रिय भाइ बहिनीहरूप्रति पनि म उत्तिकै आभार छु, किनकि स्कुलको अनुशासनमा बसेर टिचरले दिएको कामहरू गरेर उनीहरूले आफूलाई चाहिँ तिखार्दै लगिरहेका छन्। त्यस कारणले हाम्रो एउटा चाहिँ यो यसलाई सञ्चालन गर्ने एउटा टिम छ, फाउन्डर साथीहरू छ, उहाँहरूले पनि एकदम तन मन धन सबैले सहयोग गर्नुभएको छ। र त्यस पछाडि कपन जो समाज छ, यो समाजले जुगललाई हेर्ने दृष्टिकोण असाध्यै सम्मानित छ। अनि त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने अहिले हामी नयाँ सेसनको सुरु भएको हुनाले धेरै अभिभावकहरू चाहिँ कुन स्कुल कसरी पढाउने भन्नेमा झुकिनुहुन्छ क्या। मलाई यसो फर्केर हेर्दा हामीहरू चाहिँ हाम्रो धेरै अभिभावकहरू चाहिँ भाँडा हेर्नुहुँदो रहेछ क्या, भाँडाभित्र के पाकेको छ त्यो हेर्नुहुन्न, भाँडा हेर्नुहुन्छ। बाहिरको रूप हेरेर भित्रको मेन कुरा त भित्रको चाहिँ होइन।
मूल्याङ्कन गर्नु
टपरामा भने नि स्वादिलो खाना देख्थ्यो भने त के भएर टपरासँग के कुरा होइन, काँसकै थाल हुनुपर्छ भन्ने पनि छैन। टपरामै पनि यदि स्वादिष्ट खानेकुराहरू दिएको छ भने त भइहाल्छ। त्यस कारणले हेर्ने भनेको भाँडो होइन, त्यो भाँडोभित्र के पाक्छ त्यो हेर्ने हो। स्कुलको हेर्दाखेरि इन्फ्रास्ट्रक्चर एउटा पार्ट डेफिनेटली हो, तर सबै चाहिँ होइन। त्यो भित्र के छ भनेको त्यहाँ पढाउने तौर तरिकाहरू, त्यहाँको स्टाफहरू, त्यो भित्रको कन्टेन्ट गुदी हेर्नु पऱ्यो क्या। अनि त्यो गुदी हेरेर चाहिँ सेलेक्ट गर्नुभयो भने राम्रो। अहिलेको जमानामा मान्छेसँग मान्छेले एउटा दुईवटा बच्चा जन्माएको हुन्छ, त्यो एउटा दुईवटा बच्चा भनेको उहाँहरूको धेरै चाहिँ ठुलो लगानी हुन्छ। त्यस कारण त्यो लगानी खेर जानु हुँदैन कि होइन। र नतिजामा सर्टिफिकेटमा भन्दा पनि ओभरअल क्वालिटीमा चाहिँ ध्यान दिनु पऱ्यो होइन। सर्टिफिकेट कागजले एउटा कुराहरू भन्ला, तर त्यो कागजमा देखिएको कुरा चाहिँ त्यसको ब्युटी चाहिँ रियल लाइफमा हुनु पऱ्यो क्या। अनि त्यो हिसाबले गर्दा त्यसमा सजग हौँ र अब आफ्नो नानी बाबुहरूलाई, आफ्नो छोराछोरीहरूलाई अलिकति केयरफुल भएर हेरौँ, लगानी गरौँ होइन। त्यसमा चाहिँ नि धनको मात्रै लगानी होइन, अरू पनि लगानीहरू गरौँ। स्कुल पठाएपछि आफ्नो दायित्व सक्यो भन्ने नसोचौँ, बरु सुरु भयो भन्ने सोचौँ भन्दै म अब यो नयाँ वर्ष 2074 सालको यहाँहरूको समग्र टिमलाई लगायत हाम्रो जुगलको पुरा फ्यामिली र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा प्याप्सनका सबै साथीहरू सबैलाई चाहिँ म नयाँ वर्ष 2074 सालको सुस्वास्थ्य प्रगति को चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ।
हस्, thank you sir, thank you very much.